नमस्ते साथीहरु, स्वागत छ आजको यस भिडियोमा। साथीहरु, केही दिन अगाडि टिकटकले एउटा नयाँ अपडेट ल्याएको थियो। अब तपाईले टिकटकमा कुनै पनि साथीसँग तपाईले कल पनि गर्न सक्नुहुन्छ। र साथीहरु, आजको यस भिडियोमा यो तरिका सिकाउने नै छु। यसका साथै साथीहरु, तपाईलाई टिकटकमा कुनै साथीले बारम्बार कल गरेर तपाईलाई परेशान गरिरहनु भएको छ भने आजको यस भिडियोमा हामीले यो कलको फिचरलाई कसरी बन्द गर्न सक्छौँ तपाईले यो भिडियोमा बताउने छु। तपाईले यो भिडियोलाई पुरा हेर्नुहोला र अहिलेसम्म तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरू, तपाईहरूले टिकटकमा कुनै पनि साथीलाई कल गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलको प्ले स्टोर एपलाई ओपन गर्नुहोला। यसरी प्ले स्टोरलाई ओपन गरिसकेपछि अब यहाँ तपाईले सर्चमा क्लिक गर्नुहोला र तपाईले प्ले स्टोरमा टिकटक सर्च गर्नुहोला र त्यसपछि तपाईले टिकटक एपलाई सर्वप्रथम अपडेट गर्नुहोला। तपाईले टिकटक एपलाई अपडेट गरिसकेपछि मात्रै कलको अप्सन आउँछ। अब अपडेट गरिसकेपछि तपाईले आफ्नो मोबाइलको टिकटक एपलाई ओपन गर्नुहोला र त्यसपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब यहाँ तपाईले इनबक्समा क्लिक गर्नुहोला। इनबक्सको अप्सन हुन्छ, लेखिएको पनि इनबक्स हुन्छ। तपाईले इनबक्समा क्लिक गर्नुहोला। अब तपाईले जुनसुकै साथीमा तपाईले कल गर्न चाहनुहुन्छ, जुन साथीमा, त्यसको म्यासेजमा क्लिक गर्नुहोला। तपाईले त्यसको जुन आइडीमा क्लिक गरेर म्यासेजमा क्लिक गर्नुहुन्छ, त्यसपछि तपाईले माथितिर कलको आइकन हेर्न सक्नुहुन्छ र त्यसपछि कलको आइकनमा क्लिक गरेर कल गर्न सक्नुहुन्छ। अब साथीहरू, तपाईलाई धेरै मान्छेहरूले कल गरिरहेको छ, परेशान भइसक्नु भएको छ भने कलको फिचर बन्द गर्नको लागि तपाईले आफ्नो टिकटकको प्रोफाइलमा क्लिक गर्नुहोला र प्रोफाइलको आइकनमा क्लिक गरिसकेपछि माथितिर दाहिना साइडमा रहेको थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरेर तलतिर सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले नोटिफिकेसनको अप्सनमा क्लिक गर्नुहोला। नोटिफिकेसनको अप्सनमा क्लिक गरिसकेपछि तलतिर स्क्रोल गर्नुहोला। तपाईले तलतिर भोइस कलमा तपाईले क्लिक गर्नुहोला। भोइस कलमा क्लिक गरिसकेपछि अब यहाँ तपाईले एभ्रीवान, पिपल you follow र नो वानमा हेर्न सक्नुहुन्छ, तीनवटा अप्सन। अब तपाईले एभ्रीवानमा क्लिक गर्नुहुन्छ भने तपाईको टिकटकमा जुनसुकै मान्छेले तपाईलाई कल गर्न सक्छ। त्यस्तै तपाईले पिपल you फलोमा क्लिक गर्नुहुन्छ भने तपाईको टिकटकमा जस जसले फलो गरेको छ त्यसले मात्रै कल गर्न सक्छ र अर्को नो वानमा राख्नुहुन्छ भने तपाईको टिकटकमा कुनै पनि मान्छेले तपाईलाई कल गर्न सक्दैन। त साथीहरू, तपाईले यसरी आफूले चाहेको अप्सनमा क्लिक गरेर तपाईले कललाई बन्द गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईहरूले यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस्, धन्यवाद साथीहरू, मिलौँ अग्लो भिडियोमा। जय नेपाल।